आज यो अलक्षिणीले गर्दाखेरि मेरो आमा मेरो साथमा हुनुहुन्न। मान्छे नै मार्ने आँट भयो कि कतिसम्म कि त यो। अहिले मेरो आमालाई मारे, अब भोलि मलाई मार्ने, अनि पछि पछि हुँदै गएपछि तपाईँहरूलाई आएर मार्दिन भन्ने के भेर? मैले तपाईँहरूलाई यहाँ किन बोलाएको भने नि, यसको मानसिक सन्तुलन के पनि भएको छैन, यो सबै रूपमा ठिक छ। अब यसलाई मैले मेरो आमा मारेको अभियोगमा जेल हाल्दैछु।
हेर कृपा, तँ यसरी आवेशमा नआइज। तैँले तेरो आमा मात्र गुमाएको होइन, मैले मेरो श्रीमती पनि गुमाएको। र अर्को कुरा, यसको मानसिक अवस्था ठिक छैन, यसलाई उपचार गर्नुपर्छ।
यसको उपचार होइन, मेरो आमालाई यसले जसरी मारेकी छ नि, अब म यसलाई नि त्यसै गरी मार्छु।
ए कृपा,
त मेरो घरको मामलामा हामीलाई सम्झाउन आउने को होस्? तैँलाई त नि मैले पहिलाको बदला त्यत्तिकै बाँकी छ, बुझिस्?
तेरो घरको मामिला त आफै मिलाउँथिस् नि, हामीलाई किन बोलाएको?
हामीलाई यहाँ बोलाएर आफै मात्र बोल्छस् भने हाम्रो यहाँ के काम? आफै न्यायाधीश रहेछस् त।
यस्ताको घर पाइलो टेक्नुभन्दा त नटेकेकै बेस। जाउँ हिँड्नु।
एउटाले एउटा कुरा गर्छ, उसको त्यस्तो हालत छ। पुतलीलाई राम्रो हस्पिटलमा उपचार गर्न पाए त राम्रै हुन्थ्यो होला। एउटाको घटना त घटिसक्यो, अब अर्को पनि घटना होला भन्ने पिर भइसक्यो। अब सबैजना आफ्नो सतर्कमा बस्नु।
बिचरी यस्तीलाई जेल हाल्छु भनेर धम्की दिन्छे। मानसिक अवस्था ठिक नभएको मान्छेलाई कानुन लाग्दैन। बढी के बोल्नु, आफै कहीँ नभएको जानी सुनि छे।
जाउँ हामी, यहाँ बसेर के काम छ र?
बेकारमा बोलाएर आफै न्यायाधीश बन्ने रहेछ, किन बोलाउनु?
आफै काम गर्छु।
मेरो आमालाई मार्ने तँलाई अब म त्यत्तिकै कहाँ छोड्छु र, हेर्दैछ।
छोरी, आखिर तिमीले यो सब किन गर्यौ? मैले त सोचेको पनि थिइनँ तिमीले यतिसम्म गर्छौ होला भनेर। तिमीमाथि मैले कत्रो विश्वास गरेको थिएँ, बरु त्यसलाई मार्नुको सट्टा मलाई मारेको भए हुन्थ्यो नि। थाहा छ तिमीलाई, आज तिमीले गर्दा यो घर अन्धकारमय बनेको छ। धिक्कार छ मेरो जिन्दगीलाई, तिमी जस्तो छोरी पाएँ। बिचरा कृपालाई के भइरहेको होला?
मलाई माफ गरिदिनुहोस् बा, मैले जानेर गरेकी होइन। मलाई आमाले, मैले तपाईँलाई सबै कुरा लुकाएँ किनकि मेरो कारणले तपाईँ र आमाको बीच झगडा नहोस् भनेर। पछि मैले आमालाई तर्साउनको लागि खुकुरी लिएर गएँ, तर त्यही खुकुरी खोसेर आमाले आफूमाथि नै प्रहार गर्नुभयो। मैले आमा आमा भनेर बोलाउँदा खुकुरी मेरो हातमा थियो। तपाईँलाई मैले कति पटक भने बा, सत्य कुरा यही हो भनेर।
मसँग सँगै सुतेकी थिए, त्यसले आफूले आफूलाई कसरी आत्महत्या गर्छे? तैँले नै मारेको हुनुपर्छ। मैले हेर्दा तेरो हातमा रगतै रगत भएको खुकुरी थियो, मसँग झुट बोल्छेस्?
बा,
नभन मलाई बा, तेरो लागि यो बाउ मरिसक्यो। एकचोटि झुट बोलिसके पछाडि फेरि त्यही मान्छेले सत्य बोल्छ भनेर मैले कसरी विश्वास गर्नु? यही पागल भएको नाटक गर बस, अनि अरू के के गर्नुपर्छ सबै गर।
मैले गर्दै नगरेको गल्तीको सजाय भोगिरहेको छु। जे भएको थियो मैले बालाई त्यही भने, तर मेरो कुरामा विश्वासै गर्नुहुन्न। झन् अरूले त कसरी विश्वास गर्ने?
दाइ, दाइ,
किन किन के भयो? के भयो कान्छा?
दाइ, एकछिन म पुतलीको घर गएर आउँछु है।
मलाई खाना खान नकुर्नु, पुतलीलाई कस्तो भएको छ म हेरेर आउँछु।
त्यो ज्यान मारा पागलनीको घरमा किन जानु पर्यो? त्यसको वरिपरि कोही मान्छे पऱ्यो भने मार्छ भन्छन्। तँलाई पनि मार्ली, होस् गर। सुरुको घरमा नबसेर।
त्यस्तो पनि नभन्नु न दाइ, गाउँको छरछिमेक आउजाउ त गर्नु पर्यो नि। उसले पनि जानेर मारेको होइन होला नि त दाइ, उसले जानेर त्यस्तो गरेको त होइन होला नि, उसको दिमाग ठिक नभएर त्यस्तो गरेको। अब हामी सब भएर उसलाई उपचार गर्नुपर्छ।
ए आजकल त खुबै समाजसेवा गर्न थालिसस् त। पहिला त्यसको बाउले र त्यसले त्यसको त्यस्तो हालत बनाएको भनेर तँलाई कालो मुसो लगाएर जुत्ताको माला लगाउन थालेका बिर्सिस? म नपुगेको भए तेरो हालत के हुन्थ्यो? त्यसका परिवार ठिक छैनन् बाबु, त्यसको घर जान पर्दैन। जे गर्छन् उनीहरू आफैले गर्छन्।
त्यस्तो नभन्नु न दाइ, उसको परिवारमा के बितिरहेको होला। हामी गएर उसको परिवारलाई सान्त्वना दिनुपर्छ।
दि सान्त्वना तातो न छारो होइन, तँलाई जति सम्झाए पनि लागेन होइन। जान मन भए जान त, तर भोलि मलाई यस्तो भएर उस्तो भयो भनेर भन्नु पर्दैन फेरि। उतै त्यसको स्याहार गरेर बसे हुन्छ, आउनु पर्दैन घर।
ओहो साइली, तिमी त घाँस काट्न हिँडेछौ।
हजुर। अँ के दिदी, अनि के छ हालखबर? धेरै दिनमा भेट भयो।
ठिक छ, सबै ठिकै छ। तिम्रो के छ नि भन न?
ठिक छ। अनि घरतिर दाइ सन्चै हुनुहुन्छ?
सबै सन्चै छ। अनि अझ साइलाले रक्सी कतिको खानु थाल्नु भयो?
आजकल अलिक खानुहुन्न। माइली दिदी, तपाईँलाई एउटा कुरा थाहा छ? तिनीहरूले त्यो पुतलीलाई उपचार नगरेको परिणाम आज भोग्दैछन् नि।
हो नि साइली, तिनीहरूले त्यो पुतलीलाई औषधि उपचार नगरी राख्यो भने अझै त्यो घरमा के के घटना घट्छ।
घटना त घट्ने भयो नि दिदी। त्यो कृपा र कृपाकी आमाले त्यो पुतलीलाई कहिले देखिसहन थिइन्। त्यो कृपाको आमाले के भनेकी थिए पुतलीलाई, पुतली खुकुरले छ्वाप्पै हानेर मारी। त्यो कृपा पनि पुर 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 परेर हिँडेकी थिए नि। कुन त्यो पुतलीले पनि खुकुरले छप्पै पारेर हानेर मारियो, थाहा छैन।
हो, त्यस्तो खुसेकाले त हानेर मारे पनि कानुनै केही लाग्दो रहेछ है।
हो नि माइली दिदी, तपाईँलाई एउटा कुरा थाहा छ? त्यो पुतलीको आमा पहिला गएको भन्थे नि, होइन रहेछ, विदेश गएकी रहेछिन्। छोरीलाई भेट्न आउँछु भन्दै थिइन् रे, कुन दिन आउँछिन्।
ए हो र? अनि पुतलीलाई सानैमा छोडेर पुतलीको आमा त ड्राइभरसँग पहिला गएकी होइनन् र? त्यही भएर त कृपाकी आमालाई पुतलीको बाउले ल्याउनु परेको थियो नि त।
खै माइली दिदी, मैले पनि त्यही सुनेको हो। पुतलीको आमा आइन् भने अंश चाहिँ पाउँछिन्।
किन नपाउनु, पाउँछिन् नि। पुतलीले सौतालाई मारेको खबर सुनि भनेदेखि त आइहाल्छन्, अंश पनि पाउँछे।
सुनि होली नि, जस्तो भए पनि आफूले जन्माएको छोरी हो। सौता हुँदा पो सौता छ भनेर आइनन्। अब सौता नहुँदाखेरि त आफूले जन्माएको छोरी बिरामी छ भनेपछि त आइहाल्छिन् नि।
साइली, तिमीलाई थाहा छ पुतलीकी आमा पहिला गयो भनेर पुतलीको बाउले गाउँभरि हल्ला गरेर कृपाकी आमालाई ल्याएको नि। आज यस्तो घटना घट्यो। यी दाइ पनि कहाँ कम छन् र? बरु पुतलीकै आमा आएदेखि त्यो पुतलीको बाउलाई तह त लाग्थ्यो।
त्यही त दिदी, म पनि यसरी कुर्लेर बसेकी थिएँ। कुन दिन दिदीबहिनीको लुच्छा चुनाइ परेर मर्ने हो। पुतलीको लागि भए पनि दिदीकी आमा आउनै पर्छ, आउँछिन् होली। ल जाउँ अब।
हुन्छ।
मसँग कोही पनि बोल्नु हुँदैन। म कहाँ जाउँ यो घर छोडेर? मैले गर्दा सबैलाई पीडा भयो। न मेरो पीडा सुनिदिने कोही हुनुहुन्छ, न बुझिदिने कोही हुनुहुन्छ। एउटा बाबा हुनुहुन्थ्यो, त्यही पनि रिसाउनु भएको छ। मैले सत्य तथ्य यो भन्दा मेरो कुरामा विश्वासै गर्नु हुँदैन। अब यो संसारमा मेरो को छ र? अब यो घरमा बस्नुभन्दा म मरेकै ठिक छ बरु।
तेरो यो घरमा काम गर्ने को छ र? मेरो आमालाई त मारिस मारिस, अब मलाई पनि मार्दे, अनि यो घरमा त लडीबडी गरेर बस भयो। अब किन बोल्दिनस् त? रोएर जित्छु भन्ठाने के होलिस्? तेरो नाटक मलाई सबै थाहा छ। तैँले पागल भएको नाटक गरेर हामी आमा छोरीसँग बदला लिन खोजेकी रहेछस् हैन? अब मलाई पनि मार्न बाँकी छ। कहाँ कसरी मारौँ भनेर प्लान गरेर बसेकी रहेछस् हैन? अब पागल भएर मार्दाखेरि त जेल नै जानु परेन। अब दुनियाँको अगाडि यस्तो गर्दाखेरि त पागल थिए मारी भन्छन्, चुप्पो लाग्छन्। त्यसैले मैले भनिरहेको छु, सक्छेस् भने सधैँ भएर मसँग भिड्न आइज।
तपाईँ यो सब के भन्दै हुनुहुन्छ दिदी? मैले त के पनि बुझिनँ। मैले कसलाई मारे अनि म तपाईँलाई किन मार्नु? तपाईँसँग म किन लड्नु? मैले के चाहिँ नाटक गरेर एक्लै एक्लै बोल्नुहुन्छ? मलाई किन सुनाउँदै हुनुहुन्छ?
ए, मैले तँलाई सुनाएको? तँलाई त म आज नमारिकन छोड्दिनँ। जब मैले तँलाई मार्दिनँ नि तबसम्म मेरो मरेको आमाले शान्ति पाउनुहुन्न, बुझिस्?
के गरेको? छोडिदिए, मर्छ यो।
यो ज्यानमारालाई बचाउन तेरो बाउ आउनुभयो, आजलाई तँ बचिस्।
पुतली, तेरो बेहोराले गर्दा कुन दिन तँलाई त्यो कृपाले मार्छ।
जति हेर नि काम बिगारेको छ, भनेको केही मानेको छैन। तैँले त हेप्न पनि सीमा बाहिर। अब एक मिनट पनि यो घरमा नबस्नु।
कमला, तिमी
हो मलाई यहाँ देखेर तिमीलाई अचम्म लाग्यो होला होइन?
छैन, किन अचम्म मान्नु?
म यो घरमा आउन साथ म यो के देख्दैछु हँ?
जे भइरहेको थियो त्यही देख्यौ, अनि हाम्रो घरको बिचमा बोल्न आउने तिमी चाहिँ को हौ?
म पुतलीको आमा। कसैलाई के भन्नु छ? मेरो छोरीको दिमाग ठिक छैन, यस्तो बेलामा यसलाई उपचार गर्न लाने कि पिटपाट गरेर तिमीहरूले घरमा राख्ने हँ? तपाईँको कारणले गर्दा मैले सानो दुधे बालक छोडेर म विदेश गएँ, तर म गएको एक महिना नबित्दै तपाईँले कान्छी स्वास्नी बिहा गरेर भित्राउनु भएछ। म पहिला गएँ रे, मेरो स्वास्नीलाई मुटुको रोग लाग्छ अरे भनेर कतिजनासँग गाउँैभरि हल्ला फिजाउने भ्याएछ होइन तिमीले? यो घरको नाटक नि, यो तिम्रो खप्परको नाटक के सबै मैले अर्को मुखबाट सुनेको छु, म बाहिर भए नि बुझिनौ? जुन दिनदेखि तिमीले यो घर सौता ल्यायो नि त्यो दिनदेखि मेरो छोरीले कहिले पनि सुख पाएन, बुझाउ? हुन त आफ्नो आमा भएको जस्तो त कहाँ हुन्छ र? यसलाई यत्रो घटना घट्दाखेरि पनि यसले कसैको माया पाइन, उपचार नै पाइन। त्यही सुनेर म यहाँ आएको। तिम्रो कान्छी स्वास्नीले कहिले पनि यसलाई देखिसक्नु थिए रे, यसले सहन सकिन मारिदिए, कुन ठुलो कुरो हो?
सक्यो भाषण? उल्टै यसले मेरी आमालाई मारेकी छे। उल्टै यो सही, यसै नभएको उसै नभएको, मेरी आमालाई मारेको बदला अब म लिन्छु। चाहे मसँग भगवान नै किन नआउन्।
मेरो छोरीलाई यति सताछौ नि तिमीहरूले, एक एक गरेर तिमीहरू बाउ छोरीलाई मैले बदला लिन्छु। यो घरमा जति मेरो अधिकार छ नि तिमीहरूको छैन। यदि यो घरमा तँलाई बस्न मन छ भने राम्रोसँग राम्रो तरिकाले मैले जे जे काम गराउँछु त्यही गरेर बस्ने, छैन भने खुर्को बाटो लाए हुन्छ, लागिहाल बाटो।
घरमा आउनु पाएको छैन, रडाको मच्चै छैन।
मैले के गरेको छु र? अहिले तिमी धेरै मसँग न्यु नखोज है, मैले भन्दैछु नि फेरि।
ए मैले पो हजुर महारानीसँग न्यु खोजेको। मान्छे मार्ने तेरो छोरी, अनि तेरो छोरीको कुरा सुनेर उल्टै त्यो कृपाले किन कुटेको, किन हात पोलेको?
त्यसलाई मैले पिट्या पनि हो, के गर्छौ? हात पनि पोलिदिएको हो, के गर्छौ? अब आइन्दा नि मेरो छोरी त्यो पुतलीलाई छोस् त मात्रै, त्यसको हात नि ठडक्कै हुने गरी भाँचिदिन्छु। पहिलाको जस्तै छु भनेर मलाई र पुतलीलाई हेप्न नखोज है, मैले भन्दैछु।
हेप्न मैले होइन, तैँले खोजेको। यो घर छोडेर कहाँ गएकी थिइस्, फेरि लुरुक्क परेर किन आएकी? बरु त्यतै मरे भए हुन्थ्यो नि।
होइन, तपाईँहरू किन झगडा गरिरहनु भएको भने?
किन झगडा गरेर तेरो आमालाई सोध्न? यहाँ राधा मर्नु अनि यो यहाँ आउनु, पक्कै तिमीहरूमा केही षड्यन्त्र छ यहाँ।
दिदी, के भयो तपाईँलाई?
तेरो आमा भयो देखिनस्?
मुख सम्हालेर बोल है, हात त गए गयो, अहिले मुख पनि जाला फेरि।
तँ जुन बाटो आएको थिइस् त्यही बाटो जा।
म किन जाने? किन जाने? यो घरमा जति तिम्रो अधिकार छ नि, पुतलीको र मेरो त्यति नै अधिकार छ।
मलाई जहाँसम्म लाग्छ तपाईँको आमा छोरीले पुरै षड्यन्त्र गरेर मेरो आमालाई मारेको हुनुपर्छ, नत्र भने मेरो आमा जिउँदो हुन्जेल यहाँ आउनु भएन। अनि आज यहाँ आउनुको कारण त रोएको जस्तो गर, म कुटेको जस्तो गर्छु भनेर यो पागलले नाटक गरेकी रहेछ। मेरी आमालाई तपाईँहरू दुईजना मिलेर मारेको रहेछ। अब पागलको नाटक गरेपछि त कानुनमा जानु पर्दैन, अनि जे जे गरे नि भइहाल्यो नि। तिमीहरूलाई म पनि कहाँ यत्तिकै छोड्छु र, अब सबै गाउँले भेला पारेर मैले के गर्नुपर्छ जानेको छु।
जेसुकै गर, के के गर्ने हो गरेर हिँड पुतली भित्र आइज, हिँड हिँड, छम छम।
आमा, तपाईँले दिदीलाई त्यस्तो नगर्नु भएको भए हुन्थ्यो के? फेरि अब दिदीले के रडाको मजाउने हो?
आ जेसुकै रणाको मचाइरहनु है छोरी, त्यसले र त्यसको आमाले तिमीलाई कम त दुःख दिएछन्, त्यसलाई त अझै पुगेन। अनि छोरी तैँले यसरी आमालाई चाहिँ कसरी मारेस्? कत्रो आँट है तेरो।
आमा, मैले मारेको होइन, आमा र कृपा दिदीको दिन रातको पिटाइ।
पुतली ल तातो दुध लिएर आइदिएछ मैले, सर्दी सर्दी सब च्याट्टै भएको छ।
मैले भने त मलाई खेलाउन नल्याइदिएसम्म के पनि खाँदिन।
मर्न नसकी अलक्षिना, झन् कति मिठो लिएर आएको थिएँ दुध, सबै पोखेर मरी। गतिलो कुरो त कहाँ रुच्छ र तँलाई?
भनेर कोठामा खुकुरी लिएर गए। आत्तिएर त्यही खुकुरी खोसेर आफूले आफूलाई प्रहार गर्नुभयो। मैले आमा आमा भनेर बोलाउँदा खुकुरी मेरो हातमा रहेछ। पछि बाबा आउनुभयो, मैले मारेको होइन होइन भन्दा पनि विश्वासै गर्नु भएन। त्यही भएर म ठिक भइसकेको मान्छे पनि पागल भएको नाटक गरिरहेको छु, नत्र मलाई बिना गल्ती जेल हालिसक्थे।
नर छोरी, अब तिम्रो आमा आइसकेको छ, खाएको विष पो लाग्छ त, नखा विष लाग्छ र? नर। भगवानले माथिबाट के सही के गलत भनेर सबै छुट्याउनुहुन्छ, हामीले छुट्याउनु पर्दैन। मैले उहाँ सब कुरा सुनि छोरी, त्यही भएर नरमाइलो लाएर अनि आएकी।
आमा, तपाईँले किन मलाई सानैमा छोडेर विदेश जानुभएको?
कथा लामो छ छोरी, म बाध्यताले गर्दा तिमीलाई छोडेर म विदेश जानु परेको। तिम्रो बाउ रात दिन रक्सी खाएर आएर मलाई पिट्थे।
ओ थुप्रे, के गर्नु
फेरि आज पनि रक्सी खाएर आउनुभयो।
खान्छु त? मैले तेरो बाउको सम्पत्ति खाएको छैन यार। मैले आफ्नै बाउको सम्पत्ति खायो कि मैले रसियालाई तँलाई सोधिहेरी कमला रसियान्छु भनेर भन्नु पर्यो?
मैले त्यस्तो भन्न खोजेकी होइन,
त्यसो भन्न नखोजे भए कसो चाहिँ भन्न खोजे त? छोड मेरो बाटो।
त्यही भएर रात दिनको झगडा सहन नसकेर म विदेश जान बाध्यता भएको छोरी। मान्छे मन नपरेसी जे भन्दा नि हुन्छ छोरी, यस्ता कुराहरू सुन्न थाल्यौ भने महिनौ बित्छ, छोडिदेऊ। हिँड्जाउ छोरी, त्यो कृपाले जे पनि गर्न सक्छ, फेरि त्यसको अगाडि नाटक गर्ने, फेरि बिर्सिए लेख्ने भुसुके ल उठ्न सक्छु र फेरि।
यो डङ्किनी अलक्षिणीले मेरो आमालाई त खाई। आमा, तपाईँ कहाँ हुनुहुन्छ? अहिले तपाईँ यहीँ भइदिएको भए मेरो हालत यस्तो हुने थिएन। तपाईँलाई त खाई, अब यसले मलाई पनि खान्न भन्न कहाँ सकिन्छ र? आमा, मरे।
के भयो नि महारानीलाई? आज यी आँखाले के देख्नु परेको? सधैँभरि म जस्तो कोही छैन भनेर हिँड्ने मान्छे आज त रुँदै हिँड्नु भएको छ त।
तँ हुँदा हुँदा अब यहाँ पनि मसँग न्यु खोज्न आइस होइन?
म तपाईँ जस्तो ठुली मान्छेसँग किन न्यु खोज्न आउनु? बिचरा हातमा के भयो?
जेसुकै होस्, तँलाई के को मतलब?
मतलब हुँदैन त, अर्काको बुढासँग लागेर सबै सम्पत्ति हता पाइसकेकी थिइस्, अलिकति म बाठी भएर।
सकिसकेको कुरालाई लिएर मसँग झगडा गर्न नआइज है। आज म तँसँग झगडा गर्ने मुडमा छैन। मेरो बाँकी हिसाब किताब पछि गर्छु म।
अब सार मिलाएर हिँड्नलाई त आमा पनि हुनु पर्यो नि। बिचरा सबै यो पाप कराएको हो। अब पुतलीको आमा पनि आएकी छिन् क्यारे, देख्ने भइस् बाउको बिहे।
भुक भुक, कति भुक्नुपर्छ भुक्दै गर।
बिचरा पुतलीले के गर्ने भयो होली? त्यसकै आमाले हात पोलेको जस्तो छ, यसलाई यही नपुगेको।
ओ हान यताबाट आयो, ऊ उता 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 उता। अँ नक भयो ल, हान हान।
दाइ यसरी कति दिन चल्छ?
ए हान।
गेम मात्रै खेलेर बस्ने हो कि काम सास पनि गर्ने हो?
तेरिका कति कराएको भने कति कराएको, एकछिन खेल्दैन यहाँ मारिसक्यो यार।
नकरा भनेर हुन्छ दाइ, सधैँभरि खेलेर हल्लेर कति दिन पुग्छ? काम त गर्नु पर्यो।
होइन यो कति कराएको होला कि, कति कराएको होला। दुई चार दिन के काम गर्न गएको थिइनँ तैँले त मलाई ए हान्न घरमा बसेको पनि देखि छैनस् होइन?
दाइ तपाईँलाई मैले देख्न नसकेको होइन कि, काम गर्नु मात्र भनेको।
प्रकार गरेर बस्या होला यार, मारिसक्यो।
राज,
कृपा तिमी यहाँ
तिमीलाई मैले कति फोन गरेँ, मरे पनि फोन रिसिभ गरेनौ, अनि म घरमै आएको।
किन, के भयो र?
अब म तिमीसँगै बस्छु, अब म जाँदिनँ घर।
कृपा तिमीलाई के भयो, किन एक्कासी यस्तो कुरा गर्दैछौ?
पुतलीले पागल भएको नाटक गरेर मेरो आमालाई मारे। त्यसपछि पुतलीको आमाले अहिलेसम्म खाना पाकेकै रहन्छ। आफ्नो आमा हुँदाखेरि यति बेला पाकी ओरे खाना खाइसकिन्थ्यो। अब आफ्नो आमा नभएपछि कसले वास्ता खोजी गर्छ र?
ए बिचरा मेरो छोरीलाई भोक लाग्यो है, बेलामा खान पाएन है बाबा, कठैबर। मेरो छोरीको पीडा कसैले नि बुझेन। अब म खुवाउँछु नि मेरो छोरीलाई मिठो बनाएर है बाबा। तँलाई राक्षस नि धेरै थुथुनो चलाउँछस्, मेरो आमा भए यस्तो र उस्तो भन्छस्, तेरो डुडुलो हात भाँचिया थियो, पकाएर घिच्न सक्दैन थिइस्? तँलाई त तेरो तेरो त तेरो खाइस् ल जा ल मर खाइस् नि, खा अब पकाएर कति मुख चलाउने।
तिनीहरूले मलाई यस्तो गरे राज, अब म त्यही भएर त्यो घरमा जाँदिनँ, तिमीसँगै बस्छु।
त्यस्तो नभन न कृपा, तिमी यहाँ बस्यौ भने त यो गाउँ समाजले के भन्छ भन त? तिनीहरूले तिमीलाई त्यस्तो गर्यो भने बरु गाउँ समाजलाई राख अनि न्याय माग।
हो दिदी, दाइले ठिक भन्नुभएको छ, यसरी आवेशमा आएर यस्तो कुरा नगर्नु।
मैले कसलाई भन्नु? जे भने नि जे गरे नि मेरो कुरा कसैले सुनिदिँदैन अनि कसैले बुझ्दा पनि बुझ्दैन। अनि मैले कसलाई भन्नु भन त? तिमी बाहेक यो कुरा भन्ने अरू को छ र मेरो?
यदि तिमी सही छौ भने समाजले तिम्रो कुरा सुन्नै पर्छ।
सजाय कसले पाउँछ र दोषीको भागीदार को हुन्छ सबै समय आएपछि थाहा पाउँछ।
बिहानदेखि घर छोडेकी मेरी छोरी कृपा अहिलेसम्म फर्केकी छैन, भात खानसम्म आइन। पक्कै पनि मेरो छोरी कृपालाई यी दुईटी आमा छोरीले भगाउने षड्यन्त्र गरेको हुनुपर्छ। म छन्ज्याल मेरो छोरीलाई केही पनि हुन दिन्न। ओ कमला, पुतली, तिमीहरू दुईजना बाहिर आऊ त यहाँ।
किन कराएको? किन कराएको? टोलै हल्लिने गरी भोक्रो फुट्ने गरी तिमी किन कराएको?
ए अझ किन कराएको? तिमीहरू आमा छोरी आनन्दले बस न। मेरी छोरी कृपाको हात पोलेर कुटेर घरबाट निकालेपछि
हामीले दिदीलाई लखेटेको हो र आफै त निस्केर जानु भएको हो नि।
तँ धेरै बिचमा नबोल त। तँलाई मैले धेरै माया गरेर कुल पुलेको होइन, मैले कृपालाई भन्दा बढी माया गरेको आज यही दिन देख्नु रहेछ होइन?
पुतलीलाई दोष नलगाऊ है, तिम्रो व्यवहार ठिक भएको भएदेखि आज यो दिन आउँदैन थियो। तिमीलाई स्वास्नी चाहिने, स्वास्नी बिना बस्नै नसक्ने। म घरबाट के बाहिर निस्किएको थिएँ, अर्को स्वास्नी ल्याइहाल्न पर्ने।
तँ पनि बालाका छोरी छोडेर किन जानु पर्थ्यो? घरमा झगडा पर्यो भन्दैमा घर छोडेर जान्छन् कि घर सम्हालेर बस्छन्? अनि यो घर सम्हाल्ने अर्को स्वास्नी ल्याउनु परेन?
भयो भयो, तपाईँहरू धेरै झगडा नगर्नुहोस्, एकले अर्काको पोल खोलाखोल नगर्नुहोस्।
तँ चुप लाग। खुब पागलको नाटक गरेर सबको आँखामा थारो हाली छैन। कसले कति बेर कहाँ जेल हाल्छन् अनि थाहा पाउँछस् तैँले।
बोल न, अलिक सानो स्वर भयो, माइक ल्याइदेऊ जम्मै टोलै हल्लिने गरी बोल्नलाई। मान्छे चाहिँ आफ्नो घरको कुरा लुकाउँछन्, तिमी चाहिँ टोलै हल्लिने गरी बोल्नु पर्छ।
नलुकाएको भए यो यहाँ हुने थिएन। अझ मलाई उल्टै नराम्रो हेर्ने, उल्टै कराउने। ठिक छ, तिमीहरू कराइरह।
साइली
डोको भरेन र जाउँ सँगै दिदी बहिनी।
भरिन लाग्यो। माइली दिदी टाढै पुगेर आउनुभयो, आज त राम्रै चिटिक्क परेर आउनु भएको छ।
राम्री त त्यस्तै हो साइली, बुढोले घर खर्च भनेर त्यहाँ माथि पैसा छोडिदिनु भएको छ, त्यही गरेर लिएर आएको।
ए दाइले पैसा पो छोडिदिनु भएको? अनि दिदी दाइ घरमा हुनुहुन्न र?
तिमीलाई थाहा छैन र, एक दुई महिनाको लागि दाइ त बाहिर जानु भएको छ, फर्केर आउँदा 2-4 महिना पनि लाग्न सक्छ भन्नुहुन्थ्यो।
अनि दिदी त्यसो भए तपाईँ घरमा एक्लै हो त? बच्चा भइदिएको भए साथी हुन्थ्यो।
हुन्थ्यो नि साइली, अब सोचे जस्तो नहुँदो रहेछ त।
सोचेको जस्तो कहाँ हुन्छ र दिदी? अहिले तपाईँ जाँदै गर्नु, मेरो डोको पनि भरेको छैन, म डोको भर्छु। कुनै दिन मेरो घर आउनु अनि दिदीबहिनी बसेर मजाले कुरा गरौँला नि है।
हुन्छ हुन्छ, अहिले म जान्छु, कुनै दिन दिदी बहिनी बसेर पेटभरि कुरा गरौँला नि है।
हुन्छ हुन्छ दिदी, हुन्छ।
ल ल।
काका, काका,
के भयो बाबु? कृपा, तँ कहाँ गएको थिइस्? अनि बाबुहरू यहाँ
काका, कृपालाई यस्तो किन गर्नुभएको? घरमा यति दुई चारजना परिवार हुनुहुन्छ, तैपनि तपाईँहरू मिलेर बस्न सक्नुहुन्न? मान्छेको कति धेरै परिवार हुन्छन् त मिलेर बसेका हुन्छन्, तपाईँहरू जब यति पनि मिलेर बस्न सक्नुहुन्न?
तिमी को हो हाम्रो घरको मामलामा आएर बिचमा आएर बोल्ने?
उहाँ मेरो हुनेवाला श्रीमान, बुझ्नुभयो?
सधैँभरि यसै गरी रणाको मचाउने हो भने सबैले आफ्नो आफ्नो गरेर खाओ। रातो दिनको यो तमासा देखाएर यहाँ बस्नु पर्दैन। तिमीहरूलाई बस्न मन छ भने राम्रोसँग बस, होइन भने आफ्नो आफ्नो बाटो लाग। यहाँ देख्नेले सुन्नेले के भन्छन्?
जेसुकै भनुन्, जसले जे सुन्छन् आँखाले जे देख्छन् त्यही भन्ने हो। घरको गार्जेनको नि बेहोरा राम्रो हुन पर्यो नि, अनि सबै कुरा राम्रो भएर आउँछ क्या।
ए मेरो बेहोरा ठिक भएन, के चाहिँ हुन पर्थ्यो ह? अनि मैले तँलाई के चाहिँ गर्दै थिएँ त खुसी हुन्थिस्।
यिनीहरूको सन्तानलाई केही गर्नु पर्दैन बाबा, यिनीहरूले उल्टै हामीलाई बेहोरा सिकाउने।
आमा, गुलाई चलाए गन्ध। मान्छे त्यस्तो छ भन्ने थाहा हुँदा हुँदै किन मुखमुखे लाग्नुहुन्छ?
तँ पागल नि, आफ्नो ठाउँमा बस। आफूभन्दा ठुला मान्छे बोलेको छ भन्ने थाहा पाइसी बोल्न हुँदैन भन्ने थाहा छैन?
त पनि कुन चाहिँ गतिली होस् हँ? अस्ति आउँदा त एउटा नाठो लिएर आएको थिइस् नि, खुरुक्क त्यसो गाकी भए हुन्थ्यो नि। किन यहाँ जुवा टाँसिया टाँसेर बस्छस् हँ? लाज शर्म नभए कि।
किन बाबा सर तँलाई के भयो? पहिला अर्कालाई भन्नुभन्दा पहिला आफूले आफूलाई हेर। आफ्नो आङको भैँसी नदेख्नेले अर्काको आङको चाहिँ जुम्रा देख्ने।
मेरो हात पोलेर यस्तो बनाइदिएको छ, म यसको बदला नलिकन कहाँ छोड्छु र? यसको बदला लिन भने नि मेरो नाउँ पनि कृपा होइन।
तिमीहरू एक आपसमा झगडा गर मर, मलाई केही पनि मतलब छैन, तर आफ्नो आफ्नो ज्यान चाहिँ सुरक्षित गर, मैले भनिदिएको छु। यो अनुहार हेरेर बस्नु मन छैन।
म सोझी भएर यिनीहरूले मलाई हेपेका हुन्। अब मैले यिनीहरूलाई मेरो रूप देखाउँछु।
ए यो त पानी लिन पो गएको रहेछ, मलाई भनेको भए म गइहाल्थेँ नि।
मैले घरमा दायाँ बायाँ यताउति हेरी कतै देखिनँ।
तपाईँ सुतिरहनु भएको थियो अनि मैले उठाइनँ। त्यही पनि हिजो दिनभरि खेतमा काम गर्नुभएको गल्नु भयो भनेर नि। अब भोक पनि लाग्यो होला, म खाना बनाउँछु है।
यसलाई पनि कति खाना पकाउनु हतार भएको। एकछिन बस्न गफ गरौँ।
रातभरि गफ गरेर पुगेन, त्यही पनि मेरो अनुहार देख्ने बित्तिकै रिस उठ्ने मान्छे आज त अचम्मै भयो त।
अचम्म मान्नु पर्दैन बुढी, कहिलेकाहीँ हामी बुढाबुढी त ठट्टु परिहाल्छ नि।
तपाईँ दुई चार दिन माया देखाएको जस्तो गर्नुहुन्छ, फेरि एक्कासी के हुन्छ हुन्छ बेहोरा देखाइहाल्नुहुन्छ। बुढा, छोरी मान्छेको मन एकदम कमलो हुन्छ, कसैले केही भन्यो भने विश्वास गरिहाल्ने, सबै पीडा भुल्छन्, मनपेट सबै दिन्छन्, पछि यही कमजोरीको फाइदा उठाएर प्रयोग गर्छन्।
साइली, पहिला जे हुनु भयो भयो, अबदेखि यस्तो हुँदैन, मेरो विश्वास गर।
तपाईँलाई मैले कतिचोटि माफी दिने र कतिचोटि विश्वास पनि गर्ने? एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमती जे जस्तो भयो भने दुःख सुख बुझ्ने तपाईँ नै हो भनेर सबै भुलेर नयाँ जीवन सुरुवात गर्छु भनेको के के हुन्छ हुन्छ।
हरेक मान्छेबाट गल्ती भइहाल्छ नि। मैले त्यति बेला जानिनँ, बुझिनँ, सोचिनँ। अबदेखि आइन्दा मैले त्यस्तो गल्ती गरेँ भने तैँले मलाई जे सजाय दिन्छस् दे।
मान्छेले लागेको बानी त्यतिकै कहाँ छोड्छन् र? खै एक दुई दिन सुध्रेको जस्तो गर्छन्, विश्वास गरौँ कि नगरौँ, ल ठिकै छ। तपाईँले आफूले आफूलाई सुधार्नु भयो भने त ठिकै हुन्छ। उमेर हुँदा त राम्रै होला, तर पछि गएर बुढेसकालमा दुःख पाउनु होला।
आफ्नो श्रीमती भनेको श्रीमती नै हुँदो रहेछ।
दाइ, केलाई टेन्सन लिनुहुन्छ? जे हुन्छ राम्रैकै लागि हुन्छ। कृपा दिदीले हजुरसँग बिहे गर्छु भन्नुभएको छ, किन टेन्सन गर्नुहुन्छ?
कमाइ धमाइ केही छैन कान्छा, बिहे गरेर मात्र के गर्नु भन् त?
जे पर्छ त्यही तर्छ दाइ, एउटा न एउटा निस्केला नि उपाय।
उपाय त होला, तर भने जस्तो व्यापारमा उत्तार्न धेरै गाह्रो छ। अहिले टेन्डरको काम पनि सकियो, काम नै छैन। अस्ति तैँले भनेको पनि ठिकै हो, तर के गर्नु खै?
हामी पनि दुईजना मात्र छौँ दाइ, घरै शून्य भएको छ। अब भाउजू आउनु भएपछि त घर पनि उज्यालो रमाइलो हुन्छ नि दाइ।
रमाइलो उज्यालो त हुन्थ्यो नि कान्छा, तर त्यो कृपा मान्छे एउटा छ, उसको व्यवहार अर्कै छ, तँलाई थाहा छ नि। उसलाई सम्हाल्न धेरै गाह्रो छ कान्छा। यदि उसको व्यवहार राम्रो भएको भए उसको घर परिवारले राम्रो गरिहाल्थ्यो नि।
त्यसो भए म तपाईँहरूको केही पनि कुरा बुझ्दिनँ दाइ। ल हिँड्नुहोस् खाना खान जाऊँ।
ल हेर, यो महारानी त भर्खर तरकारी काट्दै रहेछ, भात पाकिसक्यो भनेर आएको त।
भात त पाकिसक्यो दिदी, तरकारी पो पकाउनु बाँकी छ त।
पकाउँदैछु भनेर हुन्छ? छिटो पका अलच्छिना घोप्टे।
त्यस्तो भोक लागेको भए दुध छ त, दुध र भात खाए भइगयो नि।
तैँले खा भनेर सिकाउनु पर्छ मलाई? भोक लाग्यो भने मैले आफै खान जानेकी छु। बढी बोल्छेस् तँलाई त।
तपाईँले मलाई सोझी देखेर हेपेको? मैले के भनेको छु र कुट्न जम्टेको?
तँ पागल नि, मसँग मुख मुखै लाग्छेस्। हिजो अस्तिसम्म त पागलको नाटक गर्दै थिइस्, आज त फ्रेस भइछेस् त। पक, मलाई सबै कुरा थाहा छ, तैँले यो सब नाटक गरेकी हो भनेर।
हो, मैले नाटकै गरेको हो। मैले के गरेको थिएँ र तपाईँहरूले मलाई मार्न खोज्नुभयो? तपाईँहरूले मलाई भिरबाट खसालेर मार्न खोज्नुभयो र पनि म तपाईँहरूको अन्याय र अत्याचार सहँदै आएँ।
तपाईहरुको पोल मैले खोलिदिएँ भने बाले तपाईहरुलाई यो घरबाट निकालिदिनुहुन्छ। र पनि म चुप्पो लागेर बसिरहेको छु, मैले मुख खोल्नु नपरोस्।
खोल, सबै कुरा खोल, के के कुरा खोल्नु छ सबै खोल, मलाई केही मतलब छैन। तर एउटा कुरा, मेरो आमा मारेको अभियोगमा तँलाई जेल हालिदिन्छु, बुझिस्?
म एउटा सानो झिङ्गा त मार्न नसक्ने मान्छे तपाईँको आमालाई मार्छु होला? तपाईँको आमा आफैले आफैलाई आत्महत्या गर्नु भएको।
आफू बाँच्न र आफू जोगिनको लागि सब कुराहरू झुट बोल्दैछस्। आफू जोगिनको लागि मेरो आमाले आत्महत्या गर्नुभएको भन्छस्, तँलाई लाज लाग्दैन? यो सब कुरा देख्ने बाउ हुनुहुन्छ, बुझिस्?
तपाईहरूले दिएको यातनाले गर्दा आमालाई डराउन खुकुरी लिएर कोठामा गएको थिएँ। पछि आमाले खुकुरी खोसेर आफूले आफैलाई हान्नुभयो। यो सबै तपाईँले गर्दा भएको हो।
दोष मलाई लगा, तर मलाई कसैको आवश्यक छैन, म एक्लै काफी छु। तैँले मलाई हेप्ने, तँसँग बदला म एक दिन जसरी नै लिन्छु। तैँले कुरा बनाएर भन्दा मैले पत्याउँछु। अब हेर्दै जा, तेरो र मेरो बिचमा कोही आउन सक्दैन। अब लडाइँ कसरी सुरु गर्छु मैले गर्छु, बुझिस्?
कसै कसैलाई खुब मस्ती छ गाँठे, ऐना हेऱ्यो, मेकअप गर्यो, घरमा ढल्या सिनको उठाउन पर्दैन, बाघ बने बस्यो।
नबोलौँ भने नबोले सुखै छैन भने। ए तिमीलाई काम गर्नु मन लागे गर, नलागे उतान टाङ लाएर सुतेर बस न। तिमीहरू लोग्ने मान्छेलाई हामी आइमेला तलाएर खान्छु भन्ने ठाने होला होइन? समय त फरक्कै फर्केर उल्टो भएछ नि होइन? घरको काम गर्नलाई कतै बाहिरतिर जाँदैनौ? भट्टीतिर जान्थ्यौ तिम्रो पहिला पहिला त भट्टीमा बास हुन्थ्यो, जाँदैनौ आजभोलि?
एक दिन त्यसरी खायो भन्दैमा सधैँ त्यसरी खान्छु, नहे भाइ मलाई धेरै।
त्यही त, एक दिन मात्रै खान्थ्यौ नि तिमीले। त्यो कान्छी बुढी बिहा गरेर ल्याएपछि त धेरै सुध्रेछौ क्या तिमी। जे जस्तो भए पनि पहिलाको भन्दा तिम्रो बानी व्यवहार एकदमै राम्रो भएछ नि। तिम्रो कान्छी बुढीले सुधार्नु चाहिँ सुधारे है तिमी जस्तोलाई। जे जस्तो भए पनि जाने बेलामा यति एउटा राम्रो काम चाहिँ गरेर गएछ क्या।
म कहिले चाहिँ बिग्रेको थिएन, तँ छेस्नी गतिली, तँ गतिली भइदिया भए यो हविगत हुने थिएन। मैले अर्को बिहा गर्नै पर्ने थिएन, घर सम्हालेर बसिहाल्थेँ नि।
ठिक छ त, म राम्री भइन, गतिलो भइन, मेरो व्यवहार पनि तिमीलाई ठिक लागेन, ठिक पनि छैन तिम्रो नजरमा चाहिँ क्या। ल खुरुक्क मेरो भाग अंश ल्याऊ, अनि त्यो पुतलीको बिहा गर्नलाई कति लाग्छ त्यसको अंश लगाऊ, अनि तिमी राम्रोसँग ढुक्कसँग बसेर कति घिच्नु छ अनि घिच न।
म हुन्जेल र म बाँचुन्जेल यो सम्पत्तिको नाममा एक टुक्रा पनि दिनँ। के गर्छस् तैँले? मैले त्यत्रो दुःख गरेर जोडेको सम्पत्ति खान आएकी होइन, खा खाइ हो तैँले। ए तैँले भन्न साथ दिन्छु भन्ठाने होला, तँ जुन बाटो आएको थिइस् त्यही बाटो जा।
बढी ठुलो कुरा नगरे पनि हुन्छ क्या तिमीले मसँग। तिम्रो यो घरमा नि जति हक छ मेरो पनि त्यति हक छ। तिमीले जा भने खुरुक्क निस्केर जाने, बस भने बस्ने हो र म गएदेखि अर्की ल्याउला भन्ठाने होला होइन तिमीले? त्यो त तिमीले सम्झिने पानी छम्किने हो क्या।
एउटीले दिमाग खराब गरेर यो हालत छ। म आफ्नो खुट्टामा आफै बञ्चर हान्छु, कहिले पनि हान्दिनँ। कृपा, ए कृपा, खाना पायो?
तिम्रो छोरी कृपाले खाना बनाएर राखेको छु, मिठो मिठो चौरासी व्यञ्जन, टन्न गएर खाऊ जाऊ।
आमा, बा, खाना पाक्यो, आउनुस् खानालाई।
मेरै छोरीले पकाएको घिट्ने होला होइन भन्ने बेला नाना थरी त्यसैलाई भन्ने, त्यसैले पकाएको घिट्न आउने होला नि भित्र।
साइली, ए साइली, साइली, ए माइली दिदी तपाईँ आज कताबाट बाटो मिलाउनु भयो नि मेरो घरमा आउनुलाई? आउनु बस्नु, धेरै दिनमा आउनुभयो त।
घरमा एक्लै बस्दा बस्दा अल्छी लाग्यो, के गरौँ कसो गरौँ भयो, अनि तिमी कहाँमा गफ गरौँ कि भनेर आएको नि।
त्यही त, म पनि घरमा एक्लै दिदी, मलाई पनि मुख बोलाउ साथी हो नि। बुढा खाना खाएर कता गएको नि?
अँ साँच्ची साइली, साइलाको व्यवहार आजभोलि सुध्रियो कि पहिलाको जस्तै छन्?
खै दिदी, आज भोलि पहिलाको जस्तो छैनन्, धेरै परिवर्तन भएका छन्। पहिलाको जस्तो भएको भए म कहाँ टिक्थेँ त?
त्यसो भए राम्रै भएछ त, खुसी लाग्यो।
ए गफै गफमा मैले त बिर्सेछु, म चिया पकाउँछु है।
अहिले भर्खर खाना खाएर आएको, चिया खानु र?
अब मेरो घर कहिले चाहिँ आउनुहुन्छ र? भित्रै जाउँ, गफसफ गरौँ, चिया खाऊँ, खाजा खाऊँ, जाउँ होइन?
लु जाम, आउनु।
कमला, यहाँ नसुतेर सिरानी च्यापेर कता नि?
जहाँ हिँडे नि, जे गरे नि, जसो गरे नि तिमीलाई के मतलब हँ?
त्यसो नभन न कमला, जे जस्तो भए पनि तिमी त मेरी श्रीमती हौ नि, यति माया गर्छौ।
बिहान मुटुमा बिन्ने गरी वचन लाउँछौ हँ? अहिले सुत्ने बेला छ तिमीलाई बुढी चाहिने, सुत्दिनँ म तिमीसँग, सुत न एक्लै।
त्यसो नभन न कमला, कहिलेकाहीँ बुढाबुढीमा ठासठो त भइहाल्छ नि। यस्तो कुरामा इख्लिएर हुन्छ? नरिसो मेरो बुढी, नरिसो।
तिमीले जति फकायो नि म फकिनेवाला छैन। ओह छोरीसँग गएर सुत्छु। तिमीले मलाई घर छोडेर जा भने होइन, तिमीले भनेको शब्द नि मलाई यहाँ मुटुमा बिजिरहेको छ के।
नबिर्सेर के गर्नु त? मैले त कसैलाई माया गर्नै हुँदैन। जहाँ सुत्नुपर्छ जे गर्नुपर्छ गर, जा, मलाई केही पनि भन्नु छैन। झनै सुत भयो भनेर।
ठुलो कुरा गरिहालेँ, के गर्नु हे तेरिका। ए नानी जा, अलि जा।
होइन आमा, तपाईँ अहिलेसम्म सुत्नु भएको छैन? अनि बासँग किन नसुत्नु भएको त?
उता सुतेको मनमा नाना थरी कुरा खेलेर मलाई त पटक्कै निन्द्रा लागेन है नानी। त्यो राति सुते बेला त्यो कृपा आएर तँलाई केही गर्ने भनेर कति कुरा खेल्यो कति मनमा, अनि म उठेर यता आएको।
मेरो पिर नगर्नुहोस् न आमा, म आफ्नो सुरक्षा आफै गर्न सकिहाल्छु नि।
तँ भन्छस् नि आफ्नो छोराछोरीको कति पिर लाग्दो रहेछ देखिस्।
के गर्नु त आमा, आफ्नो भाग्यमा जे छ त्यो भोग्नै पर्दो रहेछ। अब मेरो भाग्यमा यस्तै छ त के गर्नु?
ल ल सुतौँ अब, रात धेरै छिपिसक्यो। चटलु जा। आइ सुतेपछि चिसो लाग्छ।
आजभोलि त्यो पुतली खुब ठुली भएकी छ, धेरै नै बाठी भएकी छ। त्यसले मेरो आमालाई जसरी मारे नि, अब म त्यसलाई त्यसै गरी मार्छु। यिनीहरू सबैजनालाई एक एक गरेर बदला लिन्छु। अब यो कृपाले ठुलो खेल खेल्दैछ। यही हो मौका, घरमा कोही पनि छैन, यही मौकामा मारिदिन्छु यसलाई।
कृपा के गरेको बहिनीलाई हेर, बहिनीलाई त झन्डै मारिने थियो यो।
के गरेको यस्तो? के गरेको यो? राक्षसनी कृपा, तैँले यो के गरेको? घरमा आमा बुवा छैनन्?
साइली काकी, आमा बा बाहिर जानुभएको छ, त्यही मौका पारेर दिदीले मलाई मार्न खोज्नुभयो।
के भयो कि कृपा, यति सानो बहिनीलाई पिट्न हुन्छ तिमीले यसरी?
यो हाम्रो घरको व्यक्तिगत मामुला हो, तपाईहरुलाई बस्न बोल्नलाई कसले अधिकार दियो?
तँलाई लाज शरम पनि लाग्दैन? घरमा कोही नभएको बेलामा यसलाई के गरेको तैँले? तेरो यही घटिया बानी व्यवहारले गर्दाखेरि नि तँलाई कसैले पनि मन पराउँदैनन्। तैँले यस्तै व्यवहार गर्दै गइस् भने नि तेरो साथमा न तेरो घर परिवार हुन्छ, न आफ्नो आफन्त हुन्छ, न छरछिमेकी हुन्छ। तँ एक्लै हुन्छ लास्टमा, एक्लै, बुझिस्? बिचरी यो अर्ध पागललाई तैँले यस्तो गर्ने हो?
मलाई कसरी राम्रो भनोस् नराम्रो भनोस्, मन नपराओस्, मलाई केही मतलब छैन।
एउटै छरछिमेकी भएपछि मतलब हुँदैन।
छोडिदिनुहोस् काकी, मेरो लागि तपाईँहरू झगडा नगर्नुहोस्।
चुप लाग पुतली त, हामी एकछिन अगाडि नआइपुगेको भए तँलाई यो राक्षसी चुडेलीले मार्ने थियो, बुझिस्?
त्यही त पुतली, हामी एकैछिन अगाडि नआइपुगेको भएदेखि मानिरहेछ यो राक्षसीले। घरमा फेरि आमा बाउ पनि त रहेनछन्।
तिमीहरू मेरो घरमा एकछिन पनि नबस, जहाँ पनि मेरो तगारो बन्न आउँछौ, फेरि मेरो रिसमा परौला नि, मैले भनिदिएको छु, यहाँबाट गइहाल।
जान खाएर सिध्याउने अहिले के को पैसा बारीमा काम गर्न दिने सुखले काम गर्न दिने होइन कि?
100 रुपियाँ पैसा नि भन्दा दिने होइन।
पुतले के भयो तँलाई, किन रोकी?
त्यही त, किन रोएर नाटक गरे कि यसले?
तिमीलाई त पुतलीले जे गरे नाटक त हुन्छ नि, मन नपरेपछि जे भन्दै नि भयो, मन परे छोरी भयो पो। नानी के भयो तँलाई भन्न? आ पुतली के भयो भने भन्न, के रोएर बस्या?
कृपा दिदीले पिट्नुभयो अनि घाँटी पनि न्याक्नु भयो।
घाँटी न्याग्ने मात्रै होइन, त्यसले मार्न बेर लाउँदिन। तैँले के गल्ती गरिस् अनि गरिहाल्छ नि।
होइन बा, म आफ्नै सुरमा काम गरिरहेको थिएँ, एक्कासी आएर न्यु खोज्नुभयो। धन्न बेलैमा साइली काकी र माइली काकी आउनुभयो र छुटाउनु भयो।
यतिसम्म चाहिँ भइसकेको छ होइन यो? आ कृपा, कृपा खुर्क बाहिर मुन्ठी त, तँलाई आज म यो घरबाट ननिकाली किन छोड्दिनँ? तैँले सुनेछस् नि, बहिनीलाई मार्न खोज्ने कहीँ नभए कि
आमा किन कराउनु भएको, के भयो?
केही नथाहा भए जस्तो नाटक गर्छ सधैँ।
नाटक गरे रे? के नाटक गरेर मैले?
म यहाँ हुँदा त तैँले यतिसम्म अत्याचार गरे रहेछस् भने म नहुँदा तैँले कतिसम्म गरिस् होला त?
आमा तपाईँले के भन्न खोज्नु भएको मैले बुझिनँ नि।
पुतलीलाई पिटिस रे त, किन पिटेको?
म भित्र मेरो आफ्नो स्वरले काम गरिरहेको थिएँ, अनि यसलाई कुट्न चाहिँ मैले कुन बेला भ्याएँ नि? मन परेन भन्दैमा जे भन्दा नि हुन्छ।
दिदी, तपाईँले अघि मलाई पिट्नु भएको होइन?
सबैले तँलाई माया गरे, तेरा कुरा विश्वास गरे भनेर तैँले मलाई झुटो आरोप लगाउन मिल्छ?
खोइ अब यो घरमा के हुन आँटेको छ, के भइरहेछ, मैले त केही पनि बुझ्नै सकिनँ।
एउटीले एउटा कुरा गर्छ, अर्कीले अर्कै कुरा गर्छ। यो घरमा मैले कसको चाहिँ विश्वास गर्ने भने क्या?
आमा, यो कृपाले ठुलै षड्यन्त्र रचेर खेल खेल्दैछ जस्तो लाग्छ मलाई।
यो कृपा कहिले पनि नसुध्रिने भई, झन्डै मारेको त्यो पुतलीलाई, जिन्दगी कहिले नसुध्रिने भयो त्यो।
होइन, के भयो तँलाई? किन एक्लै बरबर राखी?
के हुनु नि, माइलीसँग यसो त्यहाँ पर पसलसम्म गएको थिएँ, अनि फर्केर आउँदाखेरि त्यही पुतलीको घरको बाटो पर्यो, के रहेछ भनेर यसो त्यहाँ छिरेको थिएँ, दिदीबहिनीको त मारा मार परेको रहेछ।
ए त्यही भएर रहेछ, मैले दाइलाई बाटोमा भेटेको थिएँ, विरक्त मान्दै हिँड्दै थियो दाइ।
खै तिनीहरूको घर पनि कहिले शान्ति नहुनु भयो, कहिले कसले के गर्यो भनेको छ, कहिले कसले के गर्यो भनेको छ, एक दिन पो हुन्छ झगडा सधैँको रणाको। खै के हो त्यस्तो?
ए छोडिदे अर्का कुरा, यहाँ कस्तो भोक लागिसक्यो, जा खाजा बना।
कस्तो कुरा गर्नु भएको के, छर छिमेकमा बसेपछि के हो कसो हो भन्ने कुरा बुझ्नु पर्दैन।
ए तेरिका, एक दुई दिनको झगडा हो र सधैँ रनाको मजा रहेछन्। जेसुकै होस्, अर्का के कुरा गर्ने, जान खाजा बना।
के भएर दाइ किन यसरी टोलाउँदै हिँड्नु भएको?
अब किन टोलाउनु नि, अब घर आएपछि समस्या, घरमा कहिले के हुन्छ कहिले के हुन्छ, शान्ति भनिकन फिटिक्क छैन, यस्तै छ यो घर।
हामीले देख्दा त सबै राम्रै देख्छौँ, किन के भएर दाइ?
बाहिरबाट हेर्दा जति नै राम्रो देखे पनि भित्री पीडा कसले बुझेको हुन्छ र?
हुन त हो दाइ, दिदीको पनि त्यस्तो घटना घट्यो। अँ साँच्ची, तपाईँको जेठी श्रीमती पुतलीको आमा पनि त आउनु भएको छ अरे नि त।
आखि चाहिँ आएर के गरौँ, सधैँ किचकिच सधैँ झगडा, घर सम्हालेर मिलाएर राखे पो यस्तो हुनुभन्दा त बरु नआएकै बेस।
तपाईँको घरमा पनि कहिले शान्ति भएन नि?
भएन भएन माइली बुहारी, अब यो कति दिन यस्तो भोग्न पर्ने हो, के गर्ने, यस्तै छ। ल म त लागेँ है।
हस् त।
चाहे जेसुकै होस् कृपा, म अहिले तिमीलाई बिहे गर्न सक्दिनँ।
किन सक्दैनौ राज? उसो भए के हाम्रो माया यतिको लागि मात्रै हो त? तिमीले साँचो माया गर्दैनौ भने आजका दिनसम्म सबै झुटो माया थियो त यो।
मैले त्यस्तो भन्न खोजेको होइन कृपा,
अनि त्यसो भन्न नखोजेको भए कसो भन्न खोजेको त?
तिमी कुरा बुझ न कृपा, कस्तो नबुझेको कि तिमीले?
के कुरा बुझ्नु पर्यो मैले तिम्रो?
तिमी बुझेर पनि नबुझे जस्तो नगर न कृपा। अहिले मेरो जब पनि छैन, व्यापार सबै लथालिङ्ग छ। पहिला यो लथालिङ्ग भएको व्यापार मिलाउँ, आफ्नो ठाउँमा उभियौँ, त्यसपछि बिहे गरौँला।
मलाई अरू कुरा थाहा छैन, अब मलाई बिहे गर।
बिहे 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 होइन, तिम्रो यो दिमागमा बिहे भन्दा अरू केही छैन कि क्या हो? ल के गर्छौ तिमीले? म तिमीसँग बिहे गर्न सक्दिनँ। ल गर, के गर्छौ?
अहिले आएर तिमीले यस्तो कुरा गर्न पाउँदैनौ राज।
पहिला मैले तिमीसँग कतिचोटि बिहे गरौँ भनेर भनेँ, म गर्दिनँ भन्यौ। कहिले के बहाना त कहिले के बहाना बनाएर टार्यौ। अब अहिले तिमीले चाहेको बेलामा म तिमीसँग कसरी बिहे गरौँ?
पहिला तिमी बिना कोही पनि छैन भनेर मायाको भिख माग्यौ, अब अहिले म तिमी बिना बाँच्न नसक्ने भए अनि तिमी चाहिँ म बिना बाँच्न सक्ने भयो होइन? अहिले आएर यस्तो कुरा गर्छौ, तिमीले मेरो जिन्दगीमाथि खेलबाड गर्न पाउँदैनौ।
तँ पनि त्यो कृपाले केही पनि नगर्दा नि बरा त्यसलाई हुँदो नहुँदो किन आरोप लाउँछेस्, जे पनि भन्छेस् न।
आमा, तपाईँ पनि त्यो कृपाको कुरामा विश्वास गर्नुहुन्छ? त्यसले मलाई मार्नै खोजेर त मैले तपाईँहरूलाई भनेको। तर किन त्यसले त्यस्तो भनी, म त छक्क परे।
मलाई देख्यो कि बाघले झम्टेको जसरी झम्टिहाल्छ।
त्यसो भए यसले ठुलै जाल बुन्दैछ। अब कराएर थर्काएर नभएर यसले आफू राम्रो हुने कोसिस गर्दैछ क्या। त्यसको निगरानी गर तैँले। यो कहाँ जान्छ, यसले कोसँग बोल्छ, यसले के गर्छ, तँलाई पनि मार्न बेर लाउने यसले।
खै आमा, कसरी हिँड्नु हिँड्नु, म त छक्क परिरहेको छु। आमा मारेको बदला लिन्छु भनेर मलाई धम्की दिएर गएकी छे। कि म मर्छु कि तँलाई मार्छु भनेकी छे।
त्यसलाई कसरी तलाउनु पर्छ मलाई थाहा छ। त्यसलाई राम्रो मुखले भन्यो भने मान्दिन, के गर्नुपर्छ मलाई थाहा छ कि।
भो आमा, हामी दुईजना यसरी झगडा नगरौँ। अब त्यसले जे जे गर्छ छोडिदिनुहोस्, गरोस्।
छोडिदे भनेर हुन्छ, त्यसलाई त ठिक ठाउँमा नल्याइकन हुँदैन के। भयो छोडिदिए, कुरा नगरौँ। कतै बसेर सुनिरहेको रहेछ भने झन् कलह निस्किन्छ ल। छोड्ने त पुरै आउँदैन यसलाई त।
त्यसले मसँग बिहे गर्दैन अरे। अब त्यसले मसँग बिहे गरेन भनेर म कुनै केटै पाउँदिनँ र म पनि त्योसँग यति सजिलै बिहे किन गर्थेँ र? कति न आफूलाई आफूले हिरो सम्झिन्छ। त्यो भिखारीसँग म पनि कहाँ त्यत्तिकै बिहे गर्छु र? अब मैले त्यसलाई नाटक गर्न सुरु गर्नै पर्यो।
कृपा, के भो, किन यसरी झोक्राएर बसेकी?
खै अब म यहाँ किन बस्या भनौँ बा? खालि आरोप दोष मात्रै ल्याइराख्नुहुन्छ। मैले त पहिल्यैदेखि भनेकै हो, एउटै घरमा बसेपछि झगडा नि हुन्छ, जे पनि हुन्छ, तर समाज हाँस्छन्, समाजको अगाडि झगडा नगरौँ, मिलेर बसौँ भनेर। तर मेरो कुरा कसैले सुन्नु भएन। मैले के भनौँ?
नसुने नसुन्नु न त, तिनीहरूले नसुनेर के नै हुन्छ र, तिनीहरू त्यस्तै हुन्।
यो घरमा सबैका लागि मै धेर भएको छु। मेरै कारणले सबैजनाको झगडा हुन्छ। बा, अब म यो घरमा बस्दिनँ, म जान्छु।
कहाँ जान्छस् छोरी? यो संसारमा तेरो अरू को नै छ र भन् त? यो घर पनि तेरै हो छोरी। यो घरमा पुतलीको जति अधिकार छ तेरो पनि त्यति नै अधिकार छ। त्यस्तो कुरा नगर छोरी।
सबैको नजरमा म नै नराम्रो, म नै खराब। अब सबैको नजरमा म नराम्रो भएर किन बस्नु? अब आमाले पनि मलाई देखिसहनु भएन।
म छु नि कृपा तिम्रो लागि।
अब तपाईँ भएर के गर्नु? आमा भएको जस्तो हुँदो रहन्छ। त्यही आमालाई पनि त्यो राक्षसले खाइहाल्यो। अझ उसैको कुरो ठुलो हुन्छ। अब मैले त मेरो बहिनी हो, यस्तो गर्नु हुँदैन भनेर भनेको हो। उसले जस्तो व्यवहार गरे पनि म त्यस्तो व्यवहार गर्दिनँ भन्छु। तर किन उनीहरू मसँग आफै न्यु खोज्न आउँछन्? झगडा नगरौँ, नबाजौँ भनौँ, बोल्न बाध्य गराउँछन्।
जे भयो भयो, सबै सक्यो, अब यसरी यहाँ नबस।
ल आज त साइली भाउजूसँगको भेट भयो त, कता पुगेर आउनुभयो भाउजू?
कता पुगेर आउनु नि, बारीमा लसुन लगाएको थिएँ, झारै झार भएछ, अनि त्यही गोडेर पानी लगाएर आएकी।
ए हो र, आज भोलि त साइला दाई पनि देखिनुहुन्न, कता जानुभयो? नत्र भने हाम्रो घर आइरहनुहुन्थ्यो।
कता जानु र, घरतिरै हुनुहुन्छ। आजभोलि काम छैन, खायो हल्लियो हिँड्यो, त्यही त हो नि। अँ साँच्ची बाबु, अब सहरतिर फर्किनुहुन्छ कि गाउँतिरै केही गरेर बस्नुहुन्छ? सहरमा बस्ने बानी परिसक्यो होला, गाउँमा बस्न के मन लाग्थ्यो होला र? हामी पो गाउँले भयौँ, यहीँ बस्नुपर्छ, काम भए पनि नभए पनि जाने ठाउँ कहीँ पनि छैन।
यस्तो होइन नि साइली भाउजू, हामी पनि गाउँमै जन्मेर हुर्केको त हो नि। सहर भनेको त हाम्रो लागि केही क्षणको लागि दुःख गर्ने ठाउँ हो, बस्ने भनेको त गाउँमा हो नि। अब जाँदिनँ सर भाउजू, दाई पनि एक्लै हुनुहुन्छ, दाईलाई सघाएर बस्छु, यतै खेतीपाती बाख्राहरू पालेर बस्छु।
सबैको सोच तपाईँको जस्तै भइदिए त कोही पनि युवाहरू विदेशिनु पर्थेन। गाउँ विकास हुन्थ्यो, विदेशमा गर्ने दुःख, सहरमा गर्ने दुःख गाउँमै गरे त गाउँ विकास भइहाल्थ्यो नि। ए म त गफै गफमा भुलेछु, घरमा दाई भोगाइसक्नु भयो होला, खाजा बनाएर दिनुपर्छ। बरु हाम्रो घरतिर जाउँ न, खाजा खाएर जानुहुन्छ।
होइन भाउजू, दाइले खाजा बनाएर राख्नुभएको छ, दाइ एक्लै हुनुहुन्छ, म अहिले जान्छु, हजुर घर पछि आएर खाउला नि। हस् त भाउजू है, म जान्छु।
हस्।
घरमा को हुनुहुन्छ? को हुनुहुन्छ होला घरमा?
पुतली, तँ ज्यान मारेर मेरो घरमा किन आएको?
दाइ, तपाईँको भाइ पवन खै?
किन छ यो पवन? पवनसम्म छैन यहाँ। आफ्नै आमालाई त मारिस मारिस, अब मेरो भाइलाई पनि नछोड्ने भइस।
त्यस्तो होइन दाइ, धेरै दिन भयो नभेटेको, त्यसैले।
किन भेट्नु पर्यो मेरो भाइलाई?
सानो काम थियो उहाँसँग।
के काम छ मेरो भाइसँग? फेरि के नाटक गरेर मेरो भाइलाई फसाउन आँटिस? तिमीहरूको त फेरि भर पनि छैन के?
यति साह्रो पनि नभन्नुहोस् न दाइ।
कस्तो भन्नु त मैले, मेरो बोली नै यस्तै हो, योभन्दा मिठो बोल्न सक्दिनँ म। तँ जुनबाट आएको त्यहीबाट खुर्क घर जा, यहाँ छैन भाइ साई कोही पनि, सर गएको छ।
कहाँ मरेको थिइस् महारानी? हँ, घरमा त एकछिन भएको छैन, मेरो घरमा किन आउनु पर्यो? आमालाई त खाइस खाइस, तिमीहरू आमा छोरी मिलेर मेरो छोरी कृपालाई पनि खान लाग्यो होइन?
के रे के रे के रे के भन्यौ रे? फेरि भन त, भन त।
होइन होइन, केही पनि होइन,
म र आमा मिलेर कृपा दिदीलाई कहिले मार्न खोज्यौँ? तपाईँले के भन्न खोज्नु भएको?
मलाई त्यस्तै लाग्यो अनि त्यस्तै भन्यो।
के त्यस्तो लाग्यो बा? के कुरा हो भन्नु न।
त बढी नबोल है कृपा, चाहिने नचाहिने कुरा नगर। तँलाई हामीले मार्न लायौँ भनेर तँसँग के प्रमाण छ? जे पनि बोल्दिरहेछ।
भयो आमा, झगडा नगर्नुहोस्। एउटै घरमा बसेर कति झगडा गर्नु, फेरि गाउँले हाँस्छन्।
त चुप लाग छोरी, यो कृपा र तेरो बाउले हामीलाई त्यसै आरोप लाउनु पाउँदैनन्। एउटै घरमा बसेपछि किन न्यु खोज्नु भनेर भन्यो, एउटा न एउटा कुरा खोते थापेर न्यु खोजेकै हुन्छ बा।
त्यही त, झगडा गर्ने न्यु खोज्ने हामी मात्रै हो। अब हजुरहरू त न्यु नै खोज्नुहुन्न, आरोपै लगाउनुहुन्न। अब तिमीहरूलाई प्रमाण चाहियो, म प्रमाणसहित भन्छु।
आमा भइगयो त, अब किन झगडा गर्नुहुन्छ?
सबै कुरा सहन सक्छु नानी, तँलाई गाली गरे म सहन सक्दिनँ। जति सह्यो त्यति हेप्छन्। त चिन्ता नगर नानी, म तिनीहरूलाई कसरी ठिक पार्नुपर्छ नि मलाई थाहा छ।
त्यही पनि त आमा, एउटा आगो भए अर्को पानी बल्नुपर्छ। अरूले जस्तो व्यवहार गर्यो त्यस्तै त नगर्नु भएको भए हुन्थ्यो।
के गर्नु हुन्छ के गर्नु हुँदैन यो सबै मलाई थाहा छ। ल फुल्का भित्र हिँड्दा।
लौ आज त अचम्मै भयो त, पूर्वबाट झुल्क्यो कि घाम पश्चिमबाट झुल्क्यो?
के भन्छ यो? पहिला जताबाट झुल्किन्थ्यो घाम उतैबाट झुल्कियो नि।
होइन, आज पूर्वबाटै घाम झुल्केको हो त, नत्र भने यो घरमा काम गरेको तपाईँले कहिले देखेकै थिइनँ मैले।
ए कुरो यस्तो पो, म त किन यस्तो भन्छे भन्छु नि। मैले काम गर्दाखेरि तँलाई किन अचम्म लाग्यो नि? समय सधैँ कहाँ एकनासको हुन्छ र? अबदेखि तैँले अचम्म मान्नु पर्दैन। घरको काम पनि सधैँ तैँले, बाहिर काम पनि सधैँ तैँले। त्यही भएर मैले पनि यसो तँलाई सघाएको नि घरमा काम गरेर।
तपाईँको यसरी बुद्धि आउला, यस्तो भन्नुहुन्छ होला भनेर मैले कहिले पनि सोचेको थिइनँ।
मलाई सधैँभरि गाली गर्ने कुट्ने गर्दा म कति अभागी छु जस्तो लाग्थ्यो र सधैँभरि मेरो जिन्दगी यसरी नै जान्छ जस्तो लाग्थ्यो।
नरो साइली नरो। सायद मलाई उस्तै श्रीमती भइदिएको भए छोडेर गइसक्थ्यो होला। तर तैँले मैले जति यातना दुःख दिए पनि छोडिन साइली। तँलाई जति पीडा भए पनि बसिस्, तर आज आएर मलाई महसुस भयो तैँले मलाई धेरै माया गर्दी रहेछस्। धेरै नरो, फेरि म पनि त सँगसँगै रोइदिउला नि।
यो खुसीको आँसु हो नि साइला। पहिलादेखि नै यसरी नै माया गर्नुभएको भए म कहिले पनि रुन्थिनँ नि। सुन्नु न, पहिला पनि धेरैचोटि यस्तो गर्दिनँ भन्दै गर्दै गर्नुभयो, अब चाहिँ यस्तो नगर्नु है।
साइली, तँलाई म प्रति विश्वास छैन?
छ नि। I love you. म तपाईँलाई धेरै माया गर्छु।
ए नखर माउली, कसलाई माया गर्छु भनेको?
छैन छैन, कसैलाई पनि भनेको छैन। अनि तपाईँ कसरी आउनुभयो?
घरमा पोइ हुँदा हुँदै दुनियाँ नाठोसँग माया गर्छु भनेर सपना देख्छेस्?
मैले सपनामा कसैलाई पनि माया गर्छु भनेको छैन। सपनामा पनि तपाईँलाई नि माया गरेको हो बुढो, किन यस्तो गर्नुहुन्छ?
मुखले ठिक्क नपार, जाने भए गइहाल, मेरो घरमा नाटक गरेर नबस। जा।
तपाईँ नभइकन एक्लै बस्नु त मलाई साह्रै गाह्रो भयो नि। टेन्सन हुँदो रहेछ है एक्लै हुँदा त।
कहिले काहीँ त हो नि, अब जागिर खाएपछि खटाएको ठाउँमा जानै पर्यो।
अब त नजानु है, जाने भए मलाई पनि सँगै लानु, म त एक्लै बस्दिनँ नि।
तिमीलाई लगेर यहाँको यत्रो सृष्टि चाहिँ कसले सम्हाल्छ नि? मैले कुरा गरिसकेको छु, सायद मेरो सरुवा यतै हुन्छ होला। अब म फेरि दोहोऱ्याएर जान पर्दैन।
सायद नभन्नु न, छोरा मान्छे घरमा हुनु र नहुनुमा धेरै फरक पर्छ नि।
ल बुढी ल, किन टेन्सन लिएको भने म छु नि।
कति दिनको छुट्टी हो नि तपाईँको?
15 दिनको किन सोधे कि नि, कि चाँडै नै गयो त्यो जस्तो लागेको छ।
छ्या, कस्तो पापी मन तपाईँको। मैले त्यस्तो भन्न खोजे हो त? सधैँ सँगै बसिरहँ जस्तो लाग्छ पो भने त।
म छु नि, किन कामको चिन्ता गर्छौ? तिमीलाई काम सघाउनकै निम्ति त म उहाँदेखि बिदा लिएर आएको छु। बुढो छु नि, चिन्ता नगर।
तपाईँसँग गफ गरेर बस्यो भने त काम चाहिँ कसले गर्छ फेरि? ल त्यसो भए म धारामा गएर पानी लिएर आउँछु, तपाईँ गाईलाई खोले पकाउनु है त।
हस्, हजुरको जो आज्ञा। अब हजुरले अराएको काम नमानेदेखि फेरि खानै नपाइने होला।
आमा, दिदी, हजुरहरू पनि खाना खान आउनु।
होइन, यसले के गरे के भने कोही पनि आएन, सबैलाई भात किन पस्क्यो कि तेरिका।
आइहाल्छन् नि आमा।
ल त
हजुर चाहिँ लिँदै गर्नु ल।
ल त खातमा पनि खा, आएकै छैन न, जम्मै चिसो हुन्छ।
तपाईँ खानु न, उहाँहरू आउनुहुन्छ अनि सँगै खान्छु।
खा खा, कुर्न लागेको यहाँ कोही पनि छैन। खाना खा सेलाउँछ क्या, खा।
भान्सेले नै खान थालेपछि घरको मुली आए नआएको केही मतलब छैन है।
त्यही त बा, अब यो घरको हामी मान्छे भए पो हामी
ए बाबा, भात खान बोलाएपछि आउनु पर्दैन, यहाँ मान गरेर जिउ जिउ गर्ने चलन छैन के। भोक लाग्यो भए एउटा एउटा थाल टिप्ने खाने होइन भने यहाँ कराउने होइन, होइन खान बेला काम नपाए हाफ सिकाइ नभएको।
के गर्नु, मलाई त यति रिस उठेको छ नि, मान्छे देख्दा नि काँचै काटेर कुन पिउ जस्तो। नखाउ दिनभरिको शिकार, खाउ यस्ता अलक्षिणाले पकाएको खानै मन छैन।
नरिसा नरिसा, मान्छेसँग रिसाए पनि यो भाषा नरिसा क्या। अहिले सर्केर बिस्तार
आमा,
चुप लाएर खा न।
तपाईँलाई यिनीहरूसँग कति धेरै डर लाग्छ है, यस्तो कतिन्जेल चल्छ। तपाईँलाई यिनीहरूले नि कुकुरलाई जति इज्जत पनि दिँदैन।
जति दिन चल्छ चल्छ, अब यहाँ जस्तो चलेको छ त्यसै चल्न परिगयो नि।
आज त यति मिठो बनाइछ छोरीले, भुँडी नै चर्किने अरे खाइ। ल त यस्तो मिठो हर ल, यो चप्पलको खप्पर पनि के हात जुठो छ, यस्तो मिठो खाना त कहिले नै खाँदिनँ। ल
तेरो बाउको भात खै खा।
साइला, ए साइला,
किन के भयो?
के हो यो? के देख्दैछु म? के चर्ती कला हो यो तिमीहरूको घरको?
यो केही पनि होइन दाइ, हामी बुढाबुढीभित्र जिस्किँदै थाल फाल्ने खेल खेल्दै थियौँ है।
होइन, यी साइले पनि के कुरा गर्छिन्, नचाहिने कुरा नगर न। यस्तो पनि खेल खेला हुन्छ कतै?
मलाई खाना मिठो भएन फालिदिएँ, के गर्छौ तिमीले?
गर्न त मैले के नै गर्न सक्छु, तर तिमीहरूले यसरी थाल फाल्दाखेरि मलाई लागेर केही भइदिएको भए के हुन्थ्यो भन त?
लागे मैले के गर्नु त? मेरो घरमा कसले आऊ भनेछ? मलाई लाग्छ जेल पठाउँछु अनि साइलीसँग चान्स मार्छु भनेर सोचेको होला होइन? मलाई थाहा छैन र? के भयो? हान्न हान, हान्नलाई हात उठाएको होइन, हान।
बिन्ती दाइ, तपाईँ यहाँबाट गइदिनुहोस्।
होइन, यो साइलो कतिसम्म सड्न सक्या, कतिसम्म साँडा हुन सक्या भने त्यो के सोध्छ त्यसले आफूले आफूलाई? हुँदा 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 त्यसकी स्वास्नीको बात लाउने मलाई, त्यही स्वास्नी चाहिनेको अनुहार हेरेर मात्रै नत्र टोकेर मैले जानेको थिएँ।
होइन है माइला काका, किन एक्लै एक्लै बोल्दै फेरि रिसाउँदै हिँड्नु भएको छ, के भयो?
ए त्यस्तो के होइन भाउ। अनि आज दाजुभाइ नै नार हेरेर हिँडेको छौ त, कता हिँडे?
काका घरतिर कति बस्नु के, यसो केही काम छैन, त्यही भएर हामी दाजुभाइ भएर यसो गाउँतिर घुम्न हिँडेको।
ए अनि आजभोलि के गर्दैछौ त? फेरि सहरतिरै जाने त होला नि कि कसो?
अब पढाइ पनि सकिहाल्यो काका, अब सहर त जाँदैन होला हौ। बरु यसो सोचेको म त सहरभन्दा पनि बरु विदेशतिर जाउँ कि भनेर सोचिरहेको छु।
के भन्छ यो?
हो काका, हामी जति पढे पनि नेपालमा अब काम पाउन गाह्रो छ। अब यो पढाइले नेपालमा केही हुने भएन, त्यसैले हामी दाजुभाइ विदेश जाने निर्णय गर्यो काका।
तिमीहरू जस्तो पढे लेखेका अनि बुझ्ने युवाहरूले यसो भन्नुहुन्छ, अर्काको देशमा गएर किन पसिना बगाउने? अर्काको देशमा बगाउने पसिना यही देशमा बगाउन।
खै गर्ने त भनेको, तर के गर्ने भन्नु न काका।
अँ साँच्ची, त्यहाँ स्कुलमा एउटा टिचरको आवश्यकता छ भनेर भन्ने खबर सुनेको थिएँ मैले। तिमीहरू पढे लेखेका पनि छौ, के त शिक्षकको जागिर खान्छौ?
किन नगर्नु काका, अब शिक्षकै जागिर पाएपछि त गर्छु नि।
अब सबै डिटेल त मलाई थाहा छैन, तैपनि के रहेछ म बुझेर भन्छु है। यसरी यो विदेश जाने भनेर भन्ने कुरो चाहिँ दिमागबाटै हटाइदिया है। ल अहिले म लाग्छु है, बुझेर भनौँला नि।
हुन्छ काका, हस् हस् ल ल।
बा, यिनीहरूले हामीलाई हेप्न पनि अति हेपिसके।
हेर कृपा, जसको दिमागले जति भ्याउँछ त्यति नै गर्ने त हो नि।
कतिन्जेल यसरी सहेर बस्नु बा? म त अब यसरी सहेर बस्न सक्दिनँ।
नसहेर के गर्छ छोरी, अब झगडा गर्न जानु भएन, जुत्न भएन। अब तिनीहरू त्यस्तो भयो भनेर आफू पनि त्यस्तो हुन त भएन नि।
तपाईँ चाहिँ तिनीहरूको पक्षमा नलाग्नु है बा।
हेर छोरी, यदि तिनीहरूको पक्षमा लागेन भने दाना पानी पनि रोकिन्छ, त्यतातिर पनि त सोच्नु पर्यो नि।
त्यत्तिकै किन डराउनु र बा? अँ साँच्ची, यो घर जग्गा चाहिँ कसको नाउँमा छ?
यो घर जग्गा सबै मेरो नाममा छ।
त्यस भए त किन डराउनु त? खै अब कतातिर सोच्ने हो, के सोच्नु सोच्नु, मैले त केही बुझ्न सकिनँ।
अब नसहेर के गर्नु छोरी, तिनीहरूसँग झगडा गर्न जानु भएन, जुत्न भएन। अब तिनीहरू मूर्ख भयो भनेर म पनि मूर्ख हुनु, त्यही भएर सर बसेको छु म त। तिनीहरू के गर्छन् कसो गर्छन् चियो लाएर बस्नुपर्छ छोरी। त्यो पुतलीको आमा कन्ताको जाली छे, ओहो, तिनीहरूले जाल झेल गरेर हामीलाई यो घरबाट निकाल्न बेर लाउँदैनन्।
आमा, विदेशमा त घरहरू गाडीहरू पनि कति ठुल्ठुलो हुन्छ होला है।
ठुल्ठुलो हुन्छ नि छोरी, तँ नै आत्तिन्छस् त्यहाँको घर देखेर त।
म पनि अझ ठुलो भएपछि विदेश जान्छु।
विदेश जान हुँदैन है छोरी, विदेशमा त ती विदेशीहरूले हामीलाई कम त हेप्छन् नेपाललाई, त्यहाँभन्दा त आफ्नो नेपालमै स्वर्ग छ, परेन कहीँ पनि जानु।
त्यसो भए तपाईँ किन जानु भएको त विदेश? विदेश कस्तो छ मलाई पनि हेर्न मन छ।
के गर्ने छोरी, अर्काको देशमा गएर मलाई गुलामी बन्ने रहर थिएन, बाध्यताले गएको। पहिला म पनि सोध्थेँ छोरी विदेश कस्तो होला भनेर, तर विदेश हामीले सोचेको भन्दा धेरै फरक छ। मैले विदेशमा धेरै दुःख भोगेँ, तिमीले पनि यहाँ मैले जस्तै धेरै दुःख भोग्दैछौ छोरी। यहाँबाट म विदेश जाँदाखेरि धेरै खुसी थिएँ छोरी। जब म विदेशमा पुगेँ नि अनि मेरो दुःखको दिन सुरु भयो। दिनको 14 घन्टा काम गर्न पर्थ्यो। जति काम गरे नि साहुले कहिले जस दिँदैन थियो। बेलुका भएपछि उसको गुलामी बन्न पर्थ्यो।
विदेशमा त्यस्तो पनि हुन्छ र आमा? के भएको थियो र आमा त्यस्तो? के भयो? तपाईँ त रुन पो थाल्नुभयो त।
मलाई जे भए पनि केही दुःख लाग्दैन छोरी, जस्तो काम गर्न पर्यो नि, जस्तो परिस्थिति आयो नि मलाई दुःख लाग्दैन।
आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हुँदो रहेछ के।
आमा, म विदेश जान्न। तपाईँलाई जस्तै विदेशमा कतिजना नेपालीहरूले दुःख पाएका होलान् है आमा।
कति छन् कति छोरी त्यस्तो दुःख पाउनेहरू, कति नेपालीको कति बिजोग छ। भयो छोडिदियो अब यस्ता कुराहरू, छिटो गरेर डोको भरौँ, भोक पनि लाग्यो। ल भात खानुपर्छ ल। हिँड हिँड। किन मलाई ठाउँ लाग्छ घुरेर हेर्नु भएको, किन हेर्नु भएको घुरेर?
होइन, तैँले हामी बाउ छोरीलाई देख्न सक्दिनस्? के भएको? खाने बेला खानसम्म दिन्नस्।
ए भनेपछि कुरो यो पो हो, तिमीहरू बाउ छोरीको डुडुलो भाँच्या है क्या, बनाएर खान सक्दैनौ? मान सम्मान चाहिने लाज शर्म पनि छैन। ल हेप्न पनि कतिसम्म हेप्न सके होला है। ल
बर्ता ठुल्ठुलो कुरा नगर है। मेरै घरमा बसेर अझ मलाई नै ठुल्ठुलो कुरा गर्ने, तिमीहरू आमा छोरी नि जाऊ।
तिमीले मलाई यो घरबाट निस्केर जा भन्ने आँट कसरी गर्यौ? यो घरमा तिम्रो जति अधिकार छ मेरो पनि त्यति नै अधिकार छ, बुझ्यौ? तिमीले जा भन्दैमा त्यति सजिलै म निस्केर जान्छु?
के भन्न पाउँछौ के भन्न पाउँदैन भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। तिमीहरूले पढाइरहनु पर्दैन। एउटै घरमा बसेपछि मिलेर बस्न जान्नु पर्छ पर्दैन? अझ ठुलो कुरा गर्ने
बा, यस्तो नभन्नु न, हामी सबैजना परिवार जस्तै गरी त बसेका छौँ नि, तपाईँलाई परिवारै सोचेका छौँ।
तँ बढी नबोल। सोचेकी थिइस् भने कसले खायो कसले खाएन त्यही अनुसार सोधेर खाइहाल्थिस् नि, आफू खुसी पकाएर खान्थिस्।
यो घरमा जे जे भइरहेछ नि यो सब झगडाको बिउ तँ नै होस् क्या, मूल जरो भने नि तँ होस् क्या, बुझिनस्? तेरो बाउ पहिला यस्तो थिएनन्, यो सब भइरहेको तेरो कारणले हो, बुझिस्?
हो, कुरो यिनीर बिग्रिन्छ। एउटाले अर्कालाई दोहोऱ्यायो, अर्कोले अर्कालाई दोहोऱ्यायो, अनि आफै आफै पकाएर घिच्यो। अबदेखि आइन्दा आफ्नो आफ्नो गरी खाने, यो घरमा बस्नु पर्दैन, गयो हुन्छ आफ्नो बाटो लाएर।
ए बिहा गरेर ल्याउने बेला बिहा गरेर ल्याउने, अहिले आएर जा भन्ने, तिमीले यस्तै भनिराख्यौ भने नि म यो सबै समाज भेला पारेर तिमीलाई के गर्छु मैले नि जाने।
गर गर, के के गर्नुपर्छ गर, म पनि हेर्दै जाउँला। हिँड भित्र।
आमा, यसरी बासँग झगडा त नगर्नुहोस् न हौ।
झगडा नगरौँ भने त हो नि छोरी। हेर्न तेरा बाले कस्तो कस्तो वचन लाउँछन्, सहनै नसक्ने वचन लाउँछन्। अब म के गरौँ भन्न छोरी?
बालाई राम्रोसँग सम्झाउनुहोस् आमा, बिचरा बाको पनि हामी बाहेक को छ र, अनि हाम्रो पनि बा बाहेक को नै छ र। भोलि दुःख पर्दा, गाह्रो साह्रो पर्दा चाहिने भनेको आफ्नै परिवार त हो नि, अरू कसैले साथ दिँदैन। त्यही भएर सबैजना सँगै बसेपछि कहिलेकाहीँ झगडा हुनु, मनमुटाव हुनु त ठुलो कुरा होइन नि आमा।
कति बुझ्ने छौ है छोरी तिमी जस्तो छोरी पाएर म एकदम गर्व छु नानी।